बेबी मिडिया हेरेर हाम्रो कन्टेन्ट हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोताको नमस्कार। आज हामी नेपालमा प्रधानमन्त्रीले के काम गर्छन्, तलब कति हुन्छ भन्ने विषयमा एउटा विस्तृत भिडियो जसलाई बीबीसी नेपाली सेवालाई आधार मानेर बनाउँदैछौँ। यो खबर बीबीसी न्युज नेपालीमा प्रदीप बस्यालद्वारा छापिएको छ र उहाँहरूकै तस्बिरहरू हामीले युज गरेका छौँ। नेपालको संविधान अनुसार केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नयाँ गठबन्धन बनाएपछि पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभामा विश्वासको मत पाउन विफल भएका थिए। सोसँगै केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो, जहाँ शेरबहादुर देउवाको समर्थन जुटाइएको छ। हाम्रो देशमा अर्थात् नेपालमा प्रधानमन्त्री देशको प्रमुख कार्यकारी हुने व्यवस्था रहेको छ। केपी ओली 45औं प्रधानमन्त्री बन्नुभएको हो, तर व्यक्ति भने पुरानै हुनुहुन्छ। अर्थात् केपी शर्मा ओली यस अघि नै प्रधानमन्त्री भइसक्नु भएको छ, तर रोल क्रमको अनुसार यति बेला चाहिँ उहाँ 45औं प्रधानमन्त्री बन्न सफल हुनुभएको हो। पहिलो पटक केपी शर्मा ओली 2072 देखि 73सम्म प्रधानमन्त्री बन्नुभएको थियो। त्यस्तै गरी दोस्रो पटक 2074 वैशाखदेखि 2078सम्म बन्नुभएको थियो भने त्यसै गरी तेस्रो पटक वैशाख 2078 देखि असार 2078सम्म केपी ओली प्रधानमन्त्री बनिसक्नु भएको छ। यो उहाँको चौथो कार्यकाल हो। ओली नेपालका 45औं प्रधानमन्त्री हुन्। भीमसेन थापालाई आधुनिक नेपालका प्रथम प्रधानमन्त्री मानिन्छ, तर अहिलेसम्म नेपालमा जम्मा 38 जना व्यक्ति मात्रै प्रधानमन्त्री बनेका छन्। कहाँ त भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विवरण अनुसार। ओली यसअघि 3 पटक प्रधानमन्त्री नियुक्त भइसकेका थिए। यो नियुक्तिसँगै उनी चौथो पटक नियुक्ति भएको कुरा मैले अघि पनि भनिसकेको छु। नेपालमा अहिलेसम्म पनि रोचक कुरा के छ भने महिला प्रधानमन्त्री बन्न सकेका छैनन्, अर्थात् बनेका छैनन्। अब प्रधानमन्त्रीमा कसरी नियुक्त हुन्छ त भन्ने कुरा पनि यसै समाचारमा लेखिएको छ। प्रतिनिधि सभाको सदस्य मात्र प्रधानमन्त्री बन्न सक्छ, अर्थात् राष्ट्रिय सभाका सदस्य र प्रतिनिधि सभामा सदस्य नभएका अन्य व्यक्तिहरू प्रधानमन्त्री बन्न सक्दैन। यो कुरा नेपालको संविधानको धारा 76 मा राष्ट्रपतिबाट प्रधानमन्त्रीको नियुक्ति र मन्त्रीमण्डल विस्तार सम्बन्धी प्रावधानमा उल्लेख गरिएको छ। जसअनुसार के हुन्छ त भन्दा जब प्रधानमन्त्रीहरू कसरी चुनिन्छन् भन्दा सुरुमा जब चुनाव हुन्छ, चुनाव भइसके पश्चात बहुमत प्राप्त दलको प्रधानमन्त्री संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिन्छ। यदि कुनै पनि दलको स्पष्ट बहुमत भएन भने अब हामी धारा 2 तर्फ लाग्छौँ र धारा 2 तर्फ चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गरिने व्यवस्था लेखिएको छ। सोही अनुसार अर्थात् सोही विधिबाट प्रधानमन्त्रीमा यसपालि ओली नियुक्त बनेका हुन्। सोही धाराको उपधारा 3 मा उपधारा 2 बमोजिम अर्थात् त्यसरी प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था भएमा, प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। अर्थात् अहिलेको अवस्थामा यदि केपी ओलीले विश्वासको मत प्राप्त गर्न नसकेमा सबैभन्दा ठुलो दलको हैसियतमा शेरबहादुर देउवाले के गर्नुहुनेछ त भन्दा प्रधानमन्त्री बन्न पाउनुहुनेछ, त्यो स्वत हुनेछ। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री अर्थात् त्यसरी प्रधानमन्त्री जो नियुक्त हुनुहुन्छ उहाँले विश्वासको मत प्राप्त गर्न नसकेमा तर उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्ता सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न समेत संवैधानिक व्यवस्था रहेको उपधारा 5 मा रहेको देखिएको छ। अब त्यसो हो भने प्रधानमन्त्रीमा पद कुन अवस्थामा रिक्त हुन्छ त भनेर पनि सोही समाचारमा लेखिएको छ। भनिएको छ, नेपालको संविधानको धारा 77 मा प्रधानमन्त्री पदमा बहाल रहेका व्यक्तिले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा उक्त पद रिक्त हुने कुरा उल्लेख छ। अर्थात् जब उहाँले चाहिँ राष्ट्रपति समक्ष राजीनामा लेख्नुभयो भने एउटा, अर्को उहाँ विरुद्ध धारा 100 बमोजिम विश्वासको मत पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा पनि रिक्त हुनेछ। प्रतिनिधि सभाको सदस्य नै नरहने गरी उहाँको खारेज भएमा पनि सो पद रिक्त हुनेछ र निजको मृत्यु भएमा समेत उक्त पद रिक्त हुने व्यवस्था नेपालको संविधानले गरेको छ। अब प्रधानमन्त्रीको काम के हो त भन्ने विषयमा थोरै हामी छलफल गर्न गइरहेका छौँ। नेपालको संविधानले सरकारको कार्यकारिणी अधिकार मन्त्रिपरिषदमा निहित रहने उल्लेख गरेको छ। अर्थात् कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीमा रहन्छ। पूर्व मुख्य सचिव सोमलाल सुवेदीका अनुसार कार्यकारिणी अधिकारको अर्थ दैनिक प्रशासन सञ्चालन गर्नुपर्ने दायित्व हो। राज्यका कामहरू गर्न हाम्रो कानुनले सङ्घीय सरकारलाई एकलदेखि साझा अधिकार दिएको छ। त्यसरी हेर्दा संविधानको लगभग 55 देखि 60% अधिकार सङ्घीय सरकारमा भएको बुझिन्छ। प्रधानमन्त्रीले कति काम गर्न सक्ने भन्ने कुरा मन्त्रीहरूको क्षमता कति र मन्त्रीहरूले उनलाई कति टेर्छन् भन्नेमा निर्भर रहन्छ। त्यसैले गर्दा होला जब एउटै सरकार वा दुईटा पार्टीहरू मात्र मिलेर बनेको सरकारले जति काम गर्न सक्छ, यो साना साना मन्त्रीहरू गएको, साना साना पार्टीका मन्त्रीहरू सामेल भएकोमा चाहिँ बार्गेनिङ बढी भएर प्रधानमन्त्री असफल हुने गरेको हामीले भोगेका छौँ। जसको पछिल्लो उदाहरण प्रधानमन्त्रीबाट भर्खरै हट्नु भएको पुष्पकमल दाहाल प्रचण्डको पनि हो। गठबन्धन सरकारका हकमा मन्त्रीहरू कति सरकारप्रति कति दलप्रति उत्तरदायी छन् भन्ने कुराको अर्थ रहन्छ। राज्यको सर्वोच्च पदमा राष्ट्रपति भए पनि कार्यकारिणीमा उक्त संस्थाले हस्तक्षेप गर्ने कुरा संविधानले परिकल्पना नगरेको पूर्व मुख्य सचिव सुवेदी बताउँछन्। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ भन्ने संविधानमै व्यवस्था छ। राष्ट्रपतिले त कार्यकारिणी दिएको कुरा गर्ने हो, कतिपय ध्यानाकर्षण गराउने परामर्श गर्ने त हुन्छ नै, तर राष्ट्रपतिले आफै कुनै कदम चाल्न दिएको जस्तो भन्ने चाहिँ लाग्दैन भनेर लेखिएको छ। नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 ले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विभिन्न 48 वटा अधिकार प्रदान गरेको छ भनेर लेखिएको छ। अब के प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्छन् त? प्रधानमन्त्रीले विशेष परिस्थितिको तल्लो सदन अर्थात् प्रतिनिधि सभा विघटन गर्न सक्छन्, यद्यपि त्यसका लागि संविधानले तोकेका केही शर्तहरू पूरा गर्नु पर्ने हुन्छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेका थिए, तर अदालतले उनको निर्णय दुवै पटक उल्टाइदियो। यदि नेपालको संविधानको धारा 76 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्छन्। तर सरकार बन्ने अवस्था हुँदा हुँदै प्रधानमन्त्रीले के गर्न सक्दैन त भन्दा प्रतिनिधि सभाको विघटन भने गर्न सक्दैन, जुन कुरा हामीले अघिल्लो पटक केपी शर्मा ओलीले संसद विघटन गर्दा सर्वोच्च अदालतले उल्ट्याइदिएको घटनाबाट पनि प्रष्ट हुन्छ। अब प्रधानमन्त्रीले कति सुविधा कति तलब भत्ता पाउँछन् भन्ने कुरा चाहिँ सबैलाई जानकारी सबैलाई नहुन सक्छ र तर जिज्ञासा भने हुन सक्छ। विडम्बना, मैले यो समाचार अघि पनि पढिसकेको छु। नेपालको प्रधानमन्त्रीले व्यक्तिगत रूपमा पाउने तलब भने साह्रै लज्जास्पद देखिन्छ। हामीले सोचेको जस्तो त्यति धेरै ठुलो हुँदैन, तर अन्य पाउने सेवा सुविधा भत्ता त्यहाँ गर्ने आर्थिक चलखेल भने ठुलो देखिन्छ। किनभने मैले अघि पढ्दा थाहा पाइसकेको छु, प्रधानमन्त्रीले 34 जनासम्म आफ्ना मान्छेहरूलाई या प्रधानमन्त्रीले नियुक्त गर्न पाउनुहुनेछ र उहाँले चाहिँ आफ्ना मान्छेहरू नियुक्त गरेर चाहिँ राज्यको ढुकुटीमा खेल खेल्ने अवस्था भने रहेको हामीले देख्न सक्छौँ। तर फेरि पनि भन्छु, उहाँको व्यक्तिगत तलब सुविधा भने त्यति धेरै रहेको हामीले पाएका छैनौँ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा छ भने सरकारी आवास बालुवाटारमा छ। बालुवाटारमा प्रधानमन्त्रीका परिवार र सहयोगीहरू पनि बस्न पाउँछन्। कार्य सञ्चालन निर्देशिका 2077 आठौँ संस्करण अनुसार प्रधानमन्त्रीको मासिक पारिश्रमिक 77,280 रुपियाँ मात्रै रहेको हुन्छ। हेर्नुहोस् त, जम्मा 77,280 रुपियाँ, त्यसमा 2,000 रुपियाँ महँगी भत्ता थपिन्छ, जुन प्रत्येक सरकारी कर्मचारी खरदारले पनि पाउने गरेको छ। उनलाई सञ्चार सुविधा बापत 5,000 रुपियाँ र मासिक मसलन्द तथा अतिथि सत्कार बापत 10,000 रुपियाँ तोकिएको छ। देशभित्र यात्राका क्रममा प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3,000 रुपियाँ तोकिएको छ। भनेपछि यसरी हेर्दा हेर्नुहोस्, अब प्रधानमन्त्री हरेक दिन जस्तो भ्रमणमा निस्किएको हामीले पाउँछौँ, कहिले कता कहिले कता, अब कहिले उद्घाटनहरू यस्ता यस्ता कार्यक्रममा हिँड्दा पनि उहाँले दैनिक 3,000 अर्थात् त्यो भत्ता मात्रै, अब जस्तो यातायातका सुविधा बाहेक 30 तिया 90,000 फेरि यतापट्टिबाट लिने गरेको देखिन्छ। प्रधानमन्त्रीले आफ्नो सचिवालयमा 65,140 रुपियाँ मासिक पारिश्रमिक दिने गरी एकजना प्रमुख स्वकीय सचिव राख्न पाउँछन्। हेर्नुहोस्, अब प्रमुख स्वकीय सचिवमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नै छोरीलाई नियुक्त गरेको हामीले थाहा छँदैछ। यसरी आफ्ना मान्छेहरूलाई यत्रा ठुला ठुला रकममा राख्न पाउने भएको हुनाले नै प्रधानमन्त्री बन्न आतुर गर्ने गरेको हो कि भन्ने हामीले आकलन गर्न सक्छौँ। त्यसबाहेक एकजना स्वकीय सचिव, हेर्नुहोस् है, 3जना सहस्वकीय सचिव, 6जना उपस्वकीय सचिव र 5जना स्वकीय अधिकृत नियुक्त गर्न पाउनेछन्। अन्य केही अधिकृत, चालक र कार्यालय सहयोगी समेत प्रधानमन्त्रीले आफ्नो कार्यालयमा बढीमा 34 जना नियुक्त गर्न सक्छन्। हेर्नुहोस्, छोरा छोरी नाति पनातिसम्मलाई पनि उहाँहरूले नियुक्त गर्न सक्ने चाहेको खण्डमा यस्ता अधिकारहरू प्राप्त भएको हामीले देख्छौँ। अब प्रधानमन्त्रीलाई मासिक 306 लिटर पेट्रोल र वार्षिक 40 लिटर मोबिल सुविधा पनि उपलब्ध हुने गरेको हामीले पाउने गरेका छौँ। अब नेपालमा गणतन्त्र भएपछि को को बने त प्रधानमन्त्री भन्ने पनि हुनसक्छ। जस्तो नेपालमा 2065 साल जेठ 15 गणतन्त्र स्थापना भयो, त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। त्यसपछि दोस्रो रूपमा पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउबा, माधव कुमार नेपाल, खिलराज रेग्मी। खिलराज रेग्मीलाई चाहिँ प्रधानमन्त्री भन्दा पनि उहाँलाई मन्त्री परिषदको अध्यक्षको रूपमा राखिएको थियो। सुशील कोइराला, केपी शर्मा ओली। अहिलेसम्म गणतन्त्र स्थापना भइसकेपछि 3 2 5 6 7 8 9 जना व्यक्ति मात्रै पटक पटक घुमिफेरी प्रधानमन्त्री बन्ने गरेको हामीले पाएका छौँ। अब फेरि शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्ने, जो छैटौँ पटक हुने। अहिलेको समयमा जतिसुकै सत्ता परिवर्तन भए पनि, जतिसुकै परिवर्तनहरू आए पनि, तर प्रधानमन्त्री बन्ने चाहिँ पुरानै अनुहारहरू अहिलेसम्मको अवस्थामा रहेको छ। नयाँ अनुहार तत्काल प्रधानमन्त्री बन्न पाउने या नयाँ अनुहारलाई हामीले प्रधानमन्त्रीमा देख्न पाउने अवस्था अहिलेको सिनारियो हेर्दाखेरि तत्काल त्यो देख्न सकिन्न। यो समाचार हामीले बीबीसी न्युजको बीबीसी नेपाली सेवाबाट साभार गरेका हौँ, त्यहाँ प्रकाशित भएको छ, हामीले त्यहीँबाट पढेका हौँ। यसमा हामीले कुनै पनि नहुने कुराहरू हामी गरेका छैनौँ। यतिन्जेल नेपालका प्रधानमन्त्री को को भए, कस्तो कस्तो सुविधा पाउँछन् भन्ने विषयमा हजुरहरूलाई हामीले जानकारी गरायौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, कहाँ कहाँ बसेर हेरिरहनु भएको छ त्यो कमेन्ट गरिदिनु होला। यस्तै खालका जानकारीमूलक भिडियोहरू अरू पनि लिएर आओस्, अरू पनि प्रकाशन गर्नुलाई हामीलाई हौसला प्रदान गर्नको निमित्त यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन, साथै हामी सुरु सुरुमा छौँ, हामीलाई हौसला स्वरूप एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनु हुनको निमित्त तपाईँहरू सम्पूर्णमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँको दिन शुभ बितोस्। हस्त नमस्ते, धन्यवाद।